दर्शकवृन्द, आजको यो जानकारीमूलक भिडियोमा चाहिँ म तपाईहरुलाई एकजना अमेरिकाकी सैद्धान्तिक भौतिकशास्त्री थ्योरिटिकल फिजिसिस्ट सेब्रिना गोन्जालेस पास्टेरिस्कीको बारेमा जानकारी दिनेछु। दर्शकवृन्द, अब उनको जानकारी दिनुभन्दा सुरुमा चाहिँ योभन्दा अगाडिका जानकारीमूलक भिडियोहरू ओरिजिनल खबरमा आइसकेका छन्। तपाईँले ओरिजिनल अपडेट भनेर चाहिँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यो यहाँ I button कतै थिच्नुभयो भने चाहिँ तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि मैले ओरिजिनल अपडेट यस्तै जानकारीमूलक भिडियोहरू धेरैवटा बनाइसकेको छु। र आजको विषयमा प्रवेश गर्दाखेरि चाहिँ आज चाहिँ मैले एकजना महिला जो अमेरिकाकी हुन् र एकदमै यङ एजमै चाहिँ उनले यो थ्योरिटिकल फिजिक्स अब यसमा चाहिँ एउटा राम्रै उपलब्धि हासिल गरेर मिडियामा पनि एउटा राम्रै चर्चा कमाएकी थिइन् र उनलाई चाहिँ मिडिया आउटलेटहरूले चाहिँ कतिले चाहिँ नेक्स्ट आइन्स्टाइन भनेर पनि कोट गरेको चाहिँ पाइन्छ। र अब त्यो नेक्स्ट आइन्स्टाइन हो या होइन अथवा आइन्स्टाइनसँग कम्पेयर गर्नुपर्छ या पर्दैन भन्ने कुराको छुट्टै बहस हुनसक्छ। तर त्यो बाहेक पनि उनको एचिभमेन्टलाई चाहिँ विभिन्न ठुल्ठुला मिडियाहरूलेदेखि लिएर विभिन्न ठुल्ठुला थ्योरिस्ट अब फिजिसिस्टहरूले पनि एक्नोलेज गरिसकेका छन्, उनलाई मूल्याङ्कन गरिसकेका छन्। त्यो हिसाबले चाहिँ उनको त्यो सफलतालाई राम्रो मान्न सकिन्छ। अब उनकै यही सफलताको कुराहरू र केही उनले दिएका अन्तर्वार्ताहरू मैले हेरेँ र त्यसबाट रिफरेन्स लिँदै चाहिँ नेपालमा चाहिँ कुनै पनि प्रकारको टेक्नोलोजिकल फिल्डमा चाहिँ किन भने जस्तो प्रगति हुँदैन र किन केही विद्यार्थीले प्रयास गर्दा गर्दै पनि भने जस्तो गन्तव्यमा पुग्न सक्दैनन् भन्ने कुरामा चाहिँ मेरो आफ्नो राय दिनेछु। अब दर्शकवृन्द, यी सेब्रिना गोन्जालेसले चाहिँ 9 वर्षकै उमेरमा चाहिँ पहिलो सोलो इन्जिनको एउटा प्लेन बनाउने कोसिस गरेको रहेछन् र त्यो 9 वर्षदेखि पछि 14 वर्षसम्म गइसकेपछि चाहिँ 14 वर्षमा चाहिँ उनले आफ्नो सोलो इन्जिन प्लेन आफै बनाएर र आफै उडाएको पनि उनले उनकै एउटा युट्युब भिडियो छ जुन चाहिँ फिजिक्स गर्ल्स भन्ने एउटा युट्युब च्यानल छ, उनले आफै त्यहाँ अपलोड पनि गरेको हामीले देख्न सक्छौँ। म त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यति सानो उमेरमै आफै प्लेन बनाएर उडाएर उनले चाहिँ त्यो एक खालको चर्चा त्यति बेला पनि कमाएकी थिइन्। र यो चाहिँ एकदमै 2007-8 तिरको कुरा हो। यसरी त्यो देखिरहँदाखेरि अब त्यही कुरा चाहिँ हामीले नेपालमा पनि देख्छौँ। कतिपय केसमा चाहिँ कतिले कार बनाएको कुराहरू म आफैले पनि अन्तर्वार्ता विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ मेरो उमेरसम्म कहिले भनौँ अथवा मभन्दा सानसाना भाइ बहिनीहरूले पनि राम्रो राम्रो चिजहरू चाहिँ आफै बनाएको, जस्तो अब कारहरू आफै बनाएको हुन त अब कार पहिल्यै डिजाइन भइसकेको हुन्छ, तर पनि त्यसमा एउटा आफ्नो जेन्युन इफोर्ट, वास्तविक रुचि र एउटा वास्तविक इफोर्टलाई चाहिँ बनाएको मैले पनि धेरैवटा अन्तर्वार्ता लिएको छु। त्यसरी कार बनाएको, केही नयाँ बिजुलीको केही उपकरणहरू बनाएको, ड्रोन बनाएको, यस्ता यस्ता चिजहरू पनि देखाएको छु। अब यही कुरा चाहिँ अमेरिकामा हुँदाखेरि त्यो लेभलको चर्चा हुन्छ। सेम कुरा सेब्रिना गोन्जालेस। अब यहाँ चाहिँ के छ भन्दाखेरि मैले आजको मेन टपिक चाहिँ के हो भन्दाखेरि जस्तो सेब्रिना गोन्जालेसले 9 वर्षको उमेरमा उनले त्यो एउटा प्लेन बनाउने, आफ्नै प्लेन बनाउने अवसर पाइन्। उनलाई राइट एउटा प्रोत्साहन पनि मिल्यो, त्यस्तै अवसर पनि मिल्दै गयो र उनी एउटा समृद्ध राष्ट्रमा भएको कारणले चाहिँ उनले त्यो एउटा सफलता हासिल गरिन् जुन स्वाभाविक रूपमा हो। र उनको अझ कहानी त तपाईँहरूले विकिपेडियामा गएर हेर्नुभयो भने नि राम्ररी देख्न सकिन्छ होइन। अब त्यही चिजहरू जस्तो 9 वर्षमादेखि सुरु गरेर 14 वर्षमा कम्प्लिट गरेर पछि उनले चाहिँ एमआइटीबाट ग्रेजुएट गरेको, अनि एमआइटी पछाडि चाहिँ हार्वर्डमा पिएचडी डक्टरेट गरेको, त्यस पछाडि पोस्ट डक्टरेटको लागि चाहिँ प्रिन्सटन युनिभर्सिटीमा अहिले गर्दै गरेको, यी कुराहरू सम्पूर्ण कुराहरू एउटा सफलता हासिल गर्दै र 2016मा चाहिँ उनलाई स्टिफन हकिङ, अब सबैलाई थाहा छ होला अथवा धेरै यो साइन्स फिल्डमा थाहा हुनेलाई चाहिँ एउटा सुप्रसिद्ध साइन्टिस्ट स्टिफन हकिङको बारेमा अब धेरै थाहा छैन भने पक्कै पनि विकिपेडियामा गएर हेर्न सक्नुहुन्छ, इन्टरनेटमा धेरैवटा छन् अथवा मुभी पनि बनेको छ स्टिफन हकिङको बारेमा, त्यो पनि हेर्न सकिन्छ। तर उनी चाहिँ एउटा सुप्रसिद्ध साइन्टिस्ट हुन्। उनले चाहिँ आफ्नो पेपरमा चाहिँ सबरिना गोन्जालेसले लेखेको त्यो रिसर्चलाई चाहिँ साइट गरिसकेपछि विश्वमा एउटा चर्चा कमाउन सफल भएकी थिइन्। र त्यही कुराहरू चाहिँ अब यसरी यो उनको सफलताको ग्राफ हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। तर यो इजी कुरा होइन, कुनै पनि एउटा विज्ञान सम्बन्धी अथवा कुनै पनि रिसर्च गर्नु चाहिँ अत्यन्तै कठिन काम हो। तर यसरी सोच्दाखेरि चाहिँ, जसरी सिम्पल तरिकाले सोच्दाखेरि चाहिँ जस्तो उनले प्लेन बनाएको कुराहरू सानैदेखि उनको इन्ट्रेस्ट भनेको त्यहाँबाट देखियो। प्लेन त उहिले राइट ब्रदरले बनाइसकेको हो, तर पनि उनले बनाइन्, एउटा जेन्युन इफोर्ट गरेको देखियो र उनले अवसर पनि पाउँदै गइन् समृद्ध राष्ट्रमा भएको कारणले। तर अब नेपालमा त्यही कुराहरूलाई हामीले हेरौँ, एकजनाले ल कार बनायो अरे फर इक्जाम्पल, उदाहरणका लागि एकजनाले अरूकै हेरेर होस् या जसरी होस् एउटा इफोर्ट लाएर चाहिँ कार बनायो भने पनि हामीले चाहिँ तिन चारवटा चिजहरूमा चाहिँ कहिले पनि कन्सिडर गर्दैनौँ क्या। पहिलो कुरा उनलाई के गरिँदैनौँ भने हामी प्रोत्साहन गर्दैनौँ, फर्स्ट कुरा एप्रिसिएसन।
सही प्रोत्साहन हुँदैन। हामीले वास्तविक रुचि भएर सही नियतले एउटा चिज राम्रो गर्दैछ टेक्नोलोजिकल फिल्डमा जुन नेपालमा बसेर गर्दैछ भने हामीले त्यो चिजलाई एक्नोलेज गर्दैनौँ, त्यो चिजलाई मूल्याङ्कन गर्दै गर्दैनौँ। फर्स्ट कुरा प्रोत्साहन। दोस्रो कुरा के हुन्छ भन्दाखेरि मार्गदर्शन। सही तरिकाले मार्गदर्शक पाएन भने त्यस्तो विद्यार्थीले त उसले त सही पाउँदैन, किनभने ब्रेन डेभलप भइसकेको हुँदैन, किनभने सानसानो उमेर, अन्डर एज, अब मेरै उमेरको पनि अब नयाँ कुरा गर्दाखेरि राइट एमाउन्टको एप्रिसिएसन पाएन अथवा राइट एमाउन्टमा त्यो चिजको मार्गदर्शन पाएन भने त त्यो चिजले त गति पाउँदैन नि त। दोस्रो कुरा मार्गदर्शन। र तेस्रो कुरा चाहिँ अपर्च्युनिटी, भन्नु मतलब अवसर। अवसर पाएन भने पनि फेरि भएन, राम्रो पढ्ने अवसर। अब गरिब फ्यामिलीमा भयो भने त अवसरै हुँदैन, राम्रो ठाउँमा पढ्ने नै अवसर हुँदैन, राम्रो चिजहरू देख्नै पाएन भने त्यो कसरी गर्न सकिन्छ। अब यी तिनवटा चिजहरूमा चाहिँ आज मेनली फोकस हुन चाहन्छु। जस्तो फर्स्टमा चाहिँ अब प्रोत्साहन, प्रोत्साहन कसले गर्ने त? प्रोत्साहन कसले गर्ने भन्दाखेरि चाहिँ प्रोत्साहन चाहिँ साथीभाइले गर्न सकिन्छ। एउटा मान्छेको जेन्युन एउटा वास्तविक नियत हेरेर वास्तविक उसको रुचि हो कि होइन भन्ने कुरा छुट्याउन सक्ने त हुन्छ नि त, मान्छेको विवेक हुन्छ। त्यति छुट्याइसकेपछि उसलाई त्यो बढाइ चढाइ होइन, एकदमै राम्रो तरिकाले चाहिँ प्रोत्साहन गर्न सकिन्छ। अब दोस्रो कुरा भनेको चाहिँ मार्गदर्शन। अब सही तरिकाले मार्गदर्शक पनि हुनुपर्छ, कोही टिचर हुनसक्छ अथवा अझै क्लोजली त एकजना अब फ्यामिली मेम्बर नै एउटा मार्गदर्शकको रूपमा भए त अझ राम्रो हो, किनभने जति क्लोजली अब आफ्नो विद्यार्थीहरूलाई चिनिन्छ, आफ्नो छोराछोरीलाई चिनेपछि त मार्गदर्शक हुनुपऱ्यो। र तेस्रो कुरा भनेको चाहिँ अवसर। अब अवसर चाहिँ आर्थिक स्थितिमा कमजोर हुनसक्छ, रुचि त छ, टेक्नोलोजिकल फिल्डमा त अरू रुचि छ, तर आर्थिक स्थितिमा कमजोर छ। अब गर्ने के त्यस्तो बेलामा चाहिँ फ्यामिलीमा, अब गोन्जालेजको कुरा हेर्ने हो, सबरिना गोन्जालेजले त आफ्नो फ्यामिलीले एफोर्ड गर्न सक्थे, एमआइटीको एफोर्ड गर्न सक्थे। अब ऊ आफै पनि ट्यालेन्ट त ट्यालेन्ट मात्रै भएर भएन, उनलाई त्यो अब 9 वर्षमा प्लेन बनाएर आफै उडाउने अनुमति नभएपछि पछि 13 वर्षमा चाहिँ क्यानाडा गएर चाहिँ अनुमति लिएर त्यो ट्रेनिङ लिएर अनि आफ्नै प्लेन उडाउन पनि अनुमति लिएर पछि आएर 14 वर्षको उमेरमा चाहिँ आफूले बनाएको सोलो इन्जिन प्लेन चाहिँ आफै उडाएको त्यो एउटा कहानी छ। अब त्यस्ता खालको अवसर त उनलाई त फ्यामिली ब्याकग्राउन्ड राम्रो थियो, उनको फ्यामिली ब्याकग्राउन्ड हेर्ने हो भने अत्यन्तै राम्रो छ, उनले त्यो गर्न सफल भइन्। तर त्यही कन्टेक्स्ट चाहिँ एउटा गरिब फ्यामिलीमा छ अथवा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त त्यो सम्भव छैन। अब त्यस्तो बेलामा चाहिँ सही नियत बुझेर वास्तविक रुचि भएका व्यक्तिहरूलाई त सरकारले पनि प्रोत्साहन गर्नु पर्यो, त्यो त अवसर हेर्ने हो भने त त्यो। र आजको भोलि त कहिले पनि कुनै पनि एचिभमेन्ट हुँदैन। इभन सबरिना गोन्जालेस त्यो एउटा समृद्ध राष्ट्रमा भएर पनि उनले लामो समय कुरेर मात्रै सफलता हासिल गरे हुन्छ, रिसर्चहरू गर्ने कुराहरू। भनेपछि हामी चाहिँ यहाँ बसेर जुन एउटा समृद्ध राष्ट्र पनि होइन, प्रोत्साहन गर्न सकिन्छ, सही मार्गदर्शन दिन सकिन्छ। र त्यो मात्रै नभएर चाहिँ सरकारले पनि त्यो चिजमा चाहिँ फोकस गरिदियो अनि मात्रै एउटा राम्रो प्रोडक्ट निक्लिन्छ क्या। तर हाम्रो चाहिँ यी तिनवटा बेसिक फन्डामेन्टल कुराहरूमै चिप्लिन्छ। त्यो चिज भएपछि चाहिँ कहिले पनि टेक्नोलोजिकल फिल्डमा चाहिँ अगाडि नबढेको त्यो एउटा खालको गुनासो, कुनै एउटा राम्रो विद्यार्थी एकदमै राम्रो काम गरिरहेको व्यक्तिले पनि भोलि गएर चाहिँ निराश हुनुपर्ने स्थिति चाहिँ धेरै नै देखिन्छ। र यसको रिफरेन्स लागि चाहिँ म आफै पनि यो कुराहरू देख्छु, जो कति म धेरै गाउँ गाउँमा जाँदाखेरि विभिन्न ठाउँमा गएर मैले हेर्दाखेरि चाहिँ के देखेँ भने इन्ट्रेस्ट छ, मान्छेले कस्तो राम्रो राम्रो चिजहरू गरिरहेका हुन्छन्, अरूकै कपी गरेर पनि कसैले इफोर्ट लाउँदैछ, एउटा मान्छेको प्यासनले गर्दैछ, एउटा ब्रेन डेभलप नभइकन अन्डर एज व्यक्तिहरूले त्यति राम्रो काम गर्दैछन् भने त अभियसली त्यो राम्रो हो नि। त त्यो चिजलाई सही तरिकाले प्रोत्साहन गरिनु पऱ्यो। त्यही चिजमा अब अन्डर एजै नभनौँ, ओभर एजले पनि त्यो काम गरिरहेको छ भने त बेस्ट हो नि त त्यो, किनभने नेपाल हो नि त, राष्ट्रिय त एकदमै हाम्रो कमजोर छ नि त, भने जस्तो अवसर हुँदैन यहाँ। त त्यो राष्ट्रमा त्यसरी गर्दैछ भने ती चिजहरूलाई चाहिँ कन्सिडर गरिदिनुपर्छ। बेसिक स्टेपमै हामीले चाहिँ पहिलो सिँढीमै हामीले भत्काइदिने काम गर्छौँ, जुन चाहिँ प्रोत्साहन नगरेर क्या, अथवा प्रोत्साहन गरिहाल्यो भने पनि बढाइ चढाइ त्यो अनेक यताउति गरेर चाहिँ प्रोत्साहन गरिन्छ। तर सही तरिकाले प्रोत्साहन गर्न पनि जरुरी हुन्छ। र टेक्नोलोजिकल फिल्डमा चाहिँ यस्तै नेक्स्ट साइन्टिस्ट, अब नेक्स्ट आइन्स्टाइन भनेर त धेरै मिडिया आउटलेटले सेब्रिना गोन्जालेज पेस्टरिस्कीलाई भनेका छन्, तर नेपालमा त्यस्तो हुँदैन होला त। ब्रेन एउटै हो, समय त्यही नै हो, हुन्छ। तर हामीले चाहिँ आधारभूत चिजहरूमा चाहिँ फोकस गरिदिनु पर्यो। एउटा बाहिरी हाम्रो आम मान्छेको पनि मेरै साथी कोही छ भने नि उसलाई प्रोत्साहन गरिदिएँ भने अथवा मेरो सानो सही तरिकाको प्रोत्साहन गरेँ भने चाहिँ उसलाई त्यो कुराले चाहिँ आँट मिल्छ, त्यो कुराले चाहिँ उसलाई बेस्ट बनाउँछ क्या। र यही नै चिज चाहिँ आजको भिडियोमा मैले प्रस्तुत गरेको थिएँ। र तपाईँहरूले सेब्रिना गोन्जालेस पेस्टरिस्कीको बारेमा हेर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि म केही लिङ्कहरू, भिडियोको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु। र आजको जानकारीमूलक भिडियो चाहिँ यही नै थियो, तपाईँहरूले हेर्नुहोला। र टेक्नोलोजिकल फिल्डमा चाहिँ नेपालमा प्रगति किन हुँदैन भन्दाखेरि चाहिँ यिनै आधारभूत कुराहरू चाहिँ मैले देख्छु। प्रोत्साहन, दोस्रो कुरा भनेको मार्गदर्शन र तेस्रो चाहिँ अवसर। यी तिनवटा चिजहरू मिलेपछि मात्रै एउटा प्रोडक्ट बन्छ, एउटा लामो। अनि त्यो पछाडि टाइम पनि कुरा भयो, समय पनि हुनु पऱ्यो। एउटा इन्टेलिजेन्ट व्यक्तिले यति चिज पायो भने मात्रै चाहिँ ऊ सक्सेस हुनसक्छ नि त त्यो फिल्डमा। अब सबै कुरा सक्सेसलाई के नाप्ने भन्ने पनि अर्को विषय हुनसक्छ, तर त्यो पर्टिकुलर फिल्डमा चाहिँ उसले काम गर्न सक्छ, टेक्नोलोजिकल फिल्डमा चाहिँ। र यी तिनवटा आधारभूत चिजहरू चाहिँ हुन्छन् र हामी सबैले चाहिँ त्यो कुराहरू कन्सिडर गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र आजको भिडियो तपाईँलाई जानकारीमूलक भिडियो लाग्यो कि लागेन र मेरो राय तपाईँहरूलाई कस्तो लाग्यो यी कुराहरू कमेन्टमा बताउन सक्नुहुन्छ। लाइक र सेयर पनि गर्नुहोला। र फेरि पनि भन्न चाहन्छु, ओरिजिनल अपडेटका भिडियोहरू पहिलाका हेर्नु भएको छैन भने त्यो तपाईँले प्लेलिस्टमै गएर, हाम्रै च्यानलको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।